केपी ओली या खड्ग प्रसाद ओली, ल ठिक छ, तर दुर्गा प्रसाईले त फेकै डकुमेन्ट बनाएर कम्बोडियामा को टेलिकममा यति लगानी छ भनेर भनिसके तापनि मतलब रविको समर्थक हैन, उसले के भन्यो मलाई कि दाइ रवि 2-3 वर्ष जेल बस्नुपर्छ। सरकार ढल्ने कसरी, कसले ढाल्ने सरकारलाई? सहकारी ठगी लगायतका विषयहरूमा कारवाही भइरहेछ, जो कि आफै एउटा ठगीमा संलग्न छ, फाइल मतलब त्यो प्रमाण नष्ट गरिरहेछ। कर्मचारी तन्त्रमा पुरै निहित छ कि हरेक काम कर्मचारीले, तर हामी यहाँको युवा हामीलाई त्यो काम गर्न अप्ठ्यारो लाग्छ, हामी त्यो काम गर्दैनौँ। अब त्यही काम विदेशमा फेरि गएर गरिरहेछौँ।
नमस्कार, नेपाल मञ्च संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म प्रकाश बस्याल। आजको संवादमा हामीसँग कुराकानी गर्नका लागि नेपाली कांग्रेसका युवा नेता विकास ठाकुर हुनुहुन्छ। यहाँलाई स्वागत छ नेपाल मञ्च संवादमा।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छु।
तपाईँ त ठिक हुनुहुन्छ। देशको अवस्थालाई कस्तो छ जस्तो लागेको छ यहाँलाई?
नै, देश पनि अहिले ठिकै अवस्थामा छ। यो दुई ठुला पार्टी मिलेर सरकार बनेको छ, कामहरू भइराखेको छ। अलि स्पिड, अझै अलि स्पिड हुनुपर्ने थियो सरकारको काम, तर अलिकति स्लो छ। नभए सरकारले राम्रै काम गर्दैछ, देशले पनि प्रगति गरेकै छ।
यो अपेक्षाकृत नतिजा चाहिँ सरकारले दियो भन्न मिल्छ?
अपेक्षाकृत जुन हिसाबको अपेक्षा थियो कि दुई ठुला दल मिलेर सरकार बनाइसकेपछि जुन हिसाबले नतिजा दिनुपर्ने थियो, परिणाम दिनुपर्ने थियो, त्यो हिसाबको नतिजा छैन आएको। तर अब केही भएन, केही हुँदै भएन, केही गर्दै गरेनन् भनेर पनि भन्न मिल्दैन। धेरै कामहरू भइरहेछन्। अब सहकारी ठगी लगायतका विषयहरूमा कारवाही भइरहेछ। देशमा विकासका योजनाहरू अगाडि जुन थाती परिसकेका थिए, जुन रोकिएका थिए, तिनीहरूलाई अगाडि बढाइँदैछ। अनि त्यसपछि परराष्ट्र कूटनीति भनौँ न, कूटनीतिलाई पनि एउटा राम्रो हिसाबले अगाडि बढाइँदैछ। विदेश के भन्छ, विदेशहरूसँगको सम्बन्धलाई जुन पहिला बिग्रिसकेको थियो तिनीहरूलाई सबल गरिँदैछ भनेर ओभरअलमा धेरै काम भइरहेछ। धेरै काम धेरै स्पिडमा हुनुपर्ने र धेरै अझ प्रभावकारी हुनुपर्ने थियो, त्यो चाहिँ अलिकति हुन सकिरहेको छैन।
किन त्यो भएन? यहाँहरू राजनीतिमा सक्रिय हुनुहुन्छ, अझ पार्टीमा निरन्तर लाग्नु भएको छ, किन त्यो बाधक चाहिँ के हुँदो रहेछ?
अब यहाँ यो देशको एउटा सिस्टम नै यस्तै छ पहिलादेखि पनि। अब यहाँ कुनै पनि एक दलले बहुमत ल्याएको छैन। अब अहिले पनि भनौँ दुई ठुला दलै मिलेर बने पनि अब सब दुवै पार्टीको आफ्नो एजेन्डा छ, आफ्नो मतलब सिद्धान्त छ। अब त्यो हिसाबले कतै न कतै अब अर्को ठुलो समस्या कहाँ छ कि कर्मचारी तन्त्रमा पुरै निहित छ कि हरेक काम कर्मचारीले। अब कर्मचारीले के लाग्छ भने अब अलिकति सरकार यत्रो दुई तिहाईको सरकार छ, तर यहाँका अब जस्तै मिडियामा भनौँ या विपक्षी पार्टीहरूले 10 दिन 15 दिन 5 दिन 7 दिनमा ए सरकार ढल्दैछ, सरकार ढलिहाल्यो, भोलि नै सरकार ढलिहाल्यो, जबकि दुई तिहाईको सरकार छ। यस्ता यस्ता कुराहरूलाई अगाडि बढाएर जुन काम गर्ने मनोबल छ त्यसलाई कमजोर पारिदिरहेको छ। त्यो भएर अलिकति काम स्पिड समातेको छैन र मलाई लाग्छ कि अहिले समातेको छैन भन्दा पनि अब चाहिँ सरकारले एकदम एग्रेसिभली जान्छ भन्ने जस्तो मैले अस्ति कुरा गर्दाखेरि मैले बुझेको हो कि अब सरकार अलिकति एग्रेसिभ जाने मुडमा छ।
हजुर, सरकार एग्रेसिभ जाने मुड तपाईँले भन्दै गर्दा यता त फेरि सरकार अब ढल्दैछ, एमाले र काङ्ग्रेसको अब नयाँ गठबन्धनको सरकार बन्नेवाला छ भन्ने पनि आइहाल्यो क्या कुरा।
नै, यसमा दुईटा विषय छ। अब एउटा के हो भने कि सरकार ढल्ने कसरी, कसले ढाल्ने सरकारलाई? मानौ दुई ठुला दल नेकपा एमाले र नेपाली कांग्रेस दुवै दल एक ठाउँमा रहन्जेल शेरबहादुर देउवा नेपाली काङ्ग्रेसका आदरणीय सभापति, नेकपा एमालेका आदरणीय अध्यक्ष केपी शर्मा ओली। अब यहाँ दुईजनाको मन एक रहेसम्म कसले यो सरकार ढालिदिन्छ? अब कसैले सरकार ढाल्न वा सरकार बनाउन सङ्ख्याको आवश्यकता हुन्छ। त्यो सङ्ख्या कुन हिसाबले पुरा गर्ने हो, कसले पुर्याइदिने हो, जबकि दुवैजनाको मन एक छ, दुवैजना मिलेरै काम गरिराख्नु भएको छ भनेपछि यो त्यही भने नि काममा रोकावट गर्नको लागि यस्ता प्रोपोगन्डाहरू विपक्षी पार्टीको तर्फबाट, केही मिडियाहरूको तर्फबाट, केही विदेशी शक्तिको तर्फबाट यस्ता प्रोपोगन्डाहरू फैलाइरहेको छ र त्यही हिसाबले अलिकति काम मैले सुरुमै पनि काम स्लो हुनुको कारण पनि यस्तै प्रोपोगन्डाहरूले हो।
तर प्रधानमन्त्री स्वयं आफैले कहीँ कतै भनेको सुनिन्छ, त्यो सङ्केत गर्नुभएको छ कि सरकार चाहिँ अब लामो समयसम्म एमाले र काङ्ग्रेसको सरकार टिक्न चाहिँ समस्या छ भन्ने पनि आशय व्यक्त गर्नुभएको छ।
नै, उहाँले के भन्नुभयो, सरकार ढल्दैन नै, समस्या छ भनेर त मैले सुनेको छैन।
तपाईँकै पार्टीकै मन्त्रीहरूले पनि एमालेसँगको यो गठबन्धन हामीलाई निकै अप्ठ्यारो पर्यो भनेर भन्नुभएको छ।
त नै अब यस्तो यो दुईटा कुरो छ यसमा। एउटा के मतलब कि भोलिको दिनमा हामीले प्रतिस्पर्धा कोसँग गर्नु छ त एमालेसँगै गर्नुपर्छ, चाहे त्यो मधेस होस्, पहाड होस्, 77वटै जिल्लामा हाम्रो प्रमुख प्रतिद्वन्द्वी भनेको नेकपा एमाले हो। त्यो हिसाबले केही मन्त्रीहरूले, केही व्यक्तिहरूले भनिरहेछन् कि काङ्ग्रेस एमाले गठबन्धन हुनु हुँदैन या टुटिहाल्नुपर्छ, काम गर्न असजिलो भयो। अर्को कुरो के छ भने हाम्रै मतलब पार्टीका वरिष्ठ एकजना नेता हुनुहुन्छ, नाम नखोलौँ, अब उहाँहरू जस्ता उहाँहरूको प्रवृत्ति के हो भने जुनसुकै सरकार बन्यो, हिजो काङ्ग्रेस माओवादी हुँदा कोशीमा एमालेसँग विद्रोह गरेर कोशीमा एउटा सरकार बनाइदिनु भयो कि एमालेसँग मिल्नुपर्छ भन्ने लाइनमा उहाँहरूको सिद्धान्त थियो। आज पार्टी एमालेको लाइनमा छ त उहाँहरू भन्दै हुन्छ होइन यो गठबन्धन गलत भयो, काङ्ग्रेस माओवादीको गठबन्धन बनाउनुपर्छ भनेर यो पेन्डुलमवाला अवस्था जुन छ त्यो अवस्थाबाट बाहिर निस्किनु नै पर्छ कि थायी सरकार छ, दुई तिहाईको सरकार छ होइन, 3 वर्ष चल्न सक्ने सरकार छ। केपी ओलीजीले बारम्बार भन्नुभएको छ कि 17 महिनापछि म छोडिदिन्छु, शेरबहादुर देउवाजीलाई दिन्छु भनेपछि यो अवस्थामा हिजो पनि बेठिक, काङ्ग्रेस माओवादी हुँदा पनि बेठिक, काङ्ग्रेस माओवादी हुँदा एमालेसँग मिल्ने, अहिले एमाले काङ्ग्रेस हुँदा माओवादीको घरमा दिनदिनै जाने, यस्ता प्रवृत्तिले पार्टीलाई र गठबन्धनको जुन धर्म छ त्यसलाई नै अप्ठ्यारोमा पार्छ भन्ने हामीलाई लागेको छ। र यो कुराले अब धेरै कुरा छन् हाम्रो पार्टीभित्र नै, अब धेरै समस्याहरू छन्, त्यो समस्याहरूलाई मलाई लाग्छ कि बिस्तारै अब हाम्रो सभापतिजीले मिलाएर अनि त्यसपछि कामलाई स्पिडमा लग्नुहुन्छ।
तर नि तपाईँले भन्नुभयो केपी ओलीको बोलीमा काङ्ग्रेस अहिले मक्ख लट्ठ परेको जस्तो कुरा तपाईँले गर्नुभयो, तर विगतलाई हेर्दाखेरि केपी ओली त्यति सहजै सत्ता छोड्न सक्ने व्यक्ति चाहिँ होइनन् है भन्ने पनि प्रश्न अथवा शङ्का त्यहाँ देखिन्छ।
अब विगत
किनकि हिजो त्यही कारणले सत्ताबाट छोड्नु पर्ने कारणले त्यत्रो दुई तिहाईको नेकपा फुट्यो भनौँ न, अहिले फेरि पुरानै कित्तामा जानु पर्यो। यो त तपाईँहरूको पार्टी नै फरक हो, एउटा अहिले गठबन्धन मात्रै हो। केपी ओलीलाई त्यति विश्वास चाहिँ गर्नुहुन्न भन्ने पनि छ क्या।
यस्तो छ, विगतको कुरो छ, विगतको कुरोमा केपी ओलीजीले सत्ता, अब तपाईँहरू भन्नुहुन्छ सत्ता छोड्न नमाने, हामीलाई के लागेको छ भने त्यो बेलामा पनि हुन त नेपाली काङ्ग्रेस सहितकै पाँच दलीय गठबन्धन मिलेर सर्वोच्च गएर त्यहाँबाट परमादेश लिएर शेरबहादुर दाई प्रधानमन्त्री बन्नुभएको थियो। तर त्यो बेलाको अवस्था र अहिलेको अवस्था फरक छ, किनभने यो अन्तिम विकल्प हो कुनै पनि राज्यको लागि। एउटा दुई दलै मिलिसकेपछि आजसम्म हुँदै नभएको जुन समीकरण बनिसकेपछि अब यसलाई यो टुट्यो भने एउटा व्यवस्थामाथि समस्या क्रिएट हुन्छ, भोलिको दिनमा आन्दोलनतर्फ देश जान्छ। त्यो भएर मलाई के लाग्छ भने कि अब होइन, अब केपी ओलीजीले भोलिको दिनमा ल प्रचण्डजी तपाईँ नै भन्नुहोस् प्रधानमन्त्री काङ्ग्रेसलाई निकाल्छु, हामी मिलेर जाउँ, कम्युनिस्ट एकता गरौँ, यो गरौँ त्यो गरौँ भनेर जानुभयो भने फेरि उहाँकै लागि गाह्रो हुन्छ। किनभने त्यही प्रचण्डले हिजो प्रचण्ड र माधव नेपालले उहाँलाई सिधाउन खोज्दा अनि मतलब उहाँले संसद विघटन गर्नुभएको थियो। यो त धेरै कुरा पुष्टि हुँदै गइरहेको छ नि कि प्रचण्ड र माधव नेपालले मिलेर उहाँले सिधाउने पार्टीबाट निकाल्नेसम्मको तयारी गरिसकेको थियो त्यो बेलामा, जुन बेला उहाँले संसद विघटन गरेर पार्टी पनि बचाउनु भयो, त्यो के भन्छ आफूलाई पनि जोगाउनु भयो भने अस्ति आशयका समाचारहरू पनि अहिले आउन थालेका छन्। त विगतको कुरामा अहिलेको कुरामा फरक छ, किनभने अहिले दुवै दुई ठुला दल मिलेर बनेको छ र यो समीकरणलाई हामी अगाडिसम्म लग्यौँ भने धेरै राम्रो हुन्छ भन्ने टाइपका पनि कुरा दुवै मैले त यतिसम्म कहीँ कहीँबाट थाहा पाइरहेको छु कि दुवै दलमा नेपाली काङ्ग्रेस र नेकपा एमाले दुवै दलका शीर्ष नेताहरूबिच कहीँ न कहीँ यस्तो पनि कुराहरू चलिरहेछ कि चुनावमा पनि सँगै जाने भनेर त्यो टाइपको पनि एउटा कुरा सुरु भएको छ। जस्तै अहिले पत्रकार महासङ्घको चुनावमा भयो त होइन, जुन सङ्घको चुनाव हुन्छ त्यो त्यसमा पनि मिलेरै जाउँ अब भन्नुहुन्छ। यस्तो उदाहरण पनि धेरै छ देश विदेशमा।
त्यो त तपाईँहरूलाई वैकल्पिक शक्तिहरूको चुनौती भएर त्यसो भन्न थाल्यो होला नि त।
नै चुनौती होइन, होइन नै सुन्नु न, चुनौती होइन, वैकल्पिक म
जनताले अब हामीलाई मन पराउन छाडे होइन, त्यो होला नि त। अब सँगै जानु पर्यो, अब एक्लै चुनावमा जानुको त विकल्पै अब हामी त्यो गयो भने हामी निश्चित रूपमा चाहिँ हामी कमजोर छौँ भन्ने कुरा देखेर होला नि त।
बुझेँ म नै कमजोर छैनौँ, कमजोर कुनै पार्टी छैन। अहिलेको जुन उपनिर्वाचन थियो त्यसमा पनि देखियो कमजोर कहीँ छैन। सिङ्गल सिङ्गल लड्दा पनि काङ्ग्रेस एमाले आफ्नै ठाउँमा छ, रासपाको एउटा सबको समर्थन मिलाएर त्यो काठमाडौँ 16मा जित्यो, बाँकी ठाउँमा जमाना जब्त भएछ होइन, त्यो कमजोर छैन। कुरा के हो भने यसरी बुझ्नुहोस्, म तपाईँले एउटा 32 सिटेले मतलब दुई ठुला दललाई नचाइराखेको थियो, 21-22 सिटे तपाईँको के भन्छ गृहमन्त्री मागेर गृहमन्त्री बनेर दुई दुईचोटि गृहमन्त्री बनेर हङ्गामा मचाए होइन। अझ स्पष्ट रूपमा भन्नुपर्दा तपाईँलाई म मधेस प्रदेशको छु, मधेस प्रदेशमा जुन पछिल्लो पटक समीकरण एउटा भनेको थियो त्यो समीकरणमा कस्तो भयो भने एकजना महिला सांसद, एउटा पार्टीको एकजना समानुपातिक महिला सांसद र उनले मतलब पुरै अडान लिएर अड्डी कसेर एकदम त्यो म गृहमन्त्री नै बन्छु, गृहमन्त्री नै बन्छु भनेर उहाँ गृहमन्त्री बन्नुभयो। एउटा सांसद, त्यो पनि समानुपातिक जितेको पनि छैन त्यो पार्टीले, एउटा पनि छैन, अनि उसले गृहमन्त्री त्यहाँ बनेर भयो। त्यो अवस्थामा अब तपाईँ नै भन्नुहोस्, यस्ता 32 सिटेले दुई ठुला दललाई नचाउने, 21 सिटेले तपाईँको के भन्छ हङ्गामा मचाउने, एक सिटे मध्य प्रदेशमा गृहमन्त्री बनेर बस्ने, यस्ता कुराहरूले गर्दा जुन पछिल्लो समय समीकरण बन्यो त्यो त्यही कारणले बनेको कि मतलब धेरै मतलब यहाँ उनीहरूको चरीफुरी धेरै भएको थियो कि सानो सानो दलहरूको। त्यो भएर कहिलेकाहीँ के हुन्छ भने सानो सानो दलहरू धेरै चरीफुरी गर्न थालेपछि त्यहाँ केही न केही एक हिसाबले अगाडि बढ्नै पर्छ, जुन पछिल्लो समय बढिएको
तर त्यो जुन किसिमले गठबन्धन बन्यो एकदमै सबैलाई आश्चर्यमा पारिदियो। जब फाइलहरू खुल्न थाले, भ्रष्टाचारका फाइलहरू खुल्न थाले, त्यसपछि ठ्याक्कै गठबन्धन बनिदियो। अस्ति कहीँ कतै प्रधानमन्त्रीले पनि भन्नुभएको थियो, हामीलाई चाहिँ रासोपा र माओवादी मिलेर हाम्रो भ्रष्टाचारको फाइल खोल्नै लाग्दाखेरि चाहिँ हाम्रो गठबन्धन बन्यो।
भन्नुभएको थियो, त्यो मैले पनि सुनेको थिएँ। म एउटा कुरो तपाईँलाई भन्छु, त्यही हङ्गामा जुन मैले शब्द युज गरेको थिएँ त्यही हङ्गामा त्यहीँनिर छ। एउटा 21 सिटे गृहमन्त्री, 32 सिटे प्रधानमन्त्री, उनीहरूले हङ्गामा गरेर एउटा यही देशका एकजना ठुलो उद्योगपति हुनुहुन्छ विनोद चौधरी, उहाँको 44 वर्ष पहिलाको मुद्दालाई खेदेर निकालेर अनि त्यसपछि उहाँले फसाउनको लागि तयारी गर्यो, होइन। अर्को यहाँ कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया, उहाँको नागरिकता माथि अनावश्यक प्रश्न उठाएर उहाँलाई मतलब उहाँलाई त 9 दिनभित्र पनि राख्यो, 9 कि 10 दिन, उहाँ फेरि अदालतले त्यो गरेपछि निस्किनु भयो। भन्नुको अर्थ के हो भने तपाईँसँग पावर छ भन्दैमा जे मन लाग्यो त्यही गर्न पाइँदैन। आज म तपाईँलाई एउटा कुरो भन्छु, प्रचण्डको के भन्छ कन्टोनमेन्टको फाइल छ, माओवादीले जुन जनयुद्ध, कथित जनयुद्ध भनेको छ नि, त्यसमा त्यो भ्रष्टाचार भएको कुरा छ। आज प्रचण्डलाई त भित्र हाल्न सक्छन् नि, तर किन हाल्दैछन् त्यही भन्दैछु।
त्यसो भए किन हालेन त?
किन हालेन भने त्यसका केही प्रमाण, केही एभिडेन्स अहिले त्यस्तो किसिमको आएको छैन। अनावश्यक यदि अहिले प्रचण्डलाई ल तँलाई त आइज, तेरो कन्टोनमेन्टमा भ्रष्टाचार भएछ, ल बयान दे, ल यो गर त्यो गर भन्न थाल्यो भने एउटा स्वाभाविक रूपले एउटा पीडा हुन्छ। र त्यही पीडा त्यो बेलामा रवी लामिछानेले र प्रचण्डले, त्यो बेला त अब ओलीजी पनि सरकारमै हुनुहुन्थ्यो, अनि त्यो सब मतलब प्रचण्ड र रविले मिलेर अब यसरी अगाडि बढौँ, सबैलाई मतलब त्यो गर्दै जाउँ, एरेस्ट गर्दै जाउँ होइन भन्ने टाइपको कुराहरू। मिनबहादुर गुरुङहरू भनौँ न एउटा कुरो, मिनबहादुर गुरुङले देशमा आज कति 26-27वटा भाटभटेनी खोलेर हजारौँ युवालाई रोजगार दिनुभएको छ होइन। उहाँहरू जस्तो मान्छेलाई खोतेलेर निकालेर, जो कि आफै एउटा ठगीमा संलग्न छ, फाइल मतलब त्यो प्रमाण नष्ट गरिरहेछन्। अहिले त प्रहरीले निकालिदियो नि, कति ठुलै प्रतिवेदन बनाएर हिजो अदालतमा मुद्दा पनि दर्ता भएको छ र त्यहाँ अब अदालतले के फैसला गर्छ, कसरी गर्छ त्यो हेर्नु बाँकी छ। अब त्यस्ता त्यस्ता विषयहरूलाई ढाकछोप गर्नको लागि अनावश्यक फन्डाहरू फालेर जुन हिसाबले गर्ने त्यो काम भइरहेको थियो त्यसलाई रोक्नको लागि स्वाभाविक रूपमा त्यसैलाई रोक्नको लागि काङ्ग्रेस एमाले गठबन्धन बनेको हो र त्यो रोक्यो पनि। जो आफै ठगी थिए, हिजोसम्म क्लिन चिट लिइरहेको थिए, यो गरिरहेको थिए, त्यो मान्छे आज थुनामा छ, भोलि पूर्वपक्षको लागि जान्छ, पर्सि सजाय भोग्तेर जान्छ नै। सम्पत्ति शुद्धिकरणले पनि निकाल्यो 27 करोड कति सम्पत्ति। त्यो सब अवस्था जुन छ, यो सब अवस्थालाई हेर्ने हो भने त्यो बेलाको हङ्गामालाई रोक्नको लागि नै यो सरकार बनेको हो भनेर भन्दा केही फरक पर्दैन।
तर त्यसैको प्रतिशोध रवी लामिछाने तपाईँले भन्नुभयो।
प्रतिशोध होइन यो, सुन्नु
अनि अर्को कुरा, तपाईँले भनेका व्यक्तिहरूलाई सरकारले छानबिन नै गर्न नहुने एउटा प्रश्न उठेपछि त त्यो छानबिन भएर क्लियरिफाई हुनु त झन् ठिक भयो।
नै सुन्नु न, क्लियरिफाई कुन विषयमा? जस्तै अहिले म माथि आरोप लाग्छ कि मलाई तपाईँसँग मैले घुस खाएँ, त त्यसको एउटा अवधि हुन्छ नि। 44 वर्ष पहिला जुन बेला मतलब रवी लामिछाने जन्मेको पनि थिएन होला या जन्मेर 3-4 वर्षको रहेको होला, त्यो बेलामा त्यो के अवस्था थियो, कुन अवस्थामा त्यो मानौँ न बाँसबारीको जग्गा हस्तान्तरण भएको थियो, के भएको, त्यस्ता त्यस्ता विषयहरूलाई निकालेर अनि तपाईँको अनावश्यक रूपले फसाउन खोज्ने भरे एउटा कुरा के हो, मतलब ठिक छ, 2 वर्ष 4 वर्ष 5 वर्ष 10 वर्ष 20 वर्ष ठिक, त्यो बेलामा त मानौँ कसैको जन्म पनि भएको थिएन धेरैको यहाँ। त्यो बेलामा के अवस्था थियो नेपालको? उहाँहरू एउटा कुरो, आजभन्दा 44 वर्ष पहिले कति रुपियाँ आना जग्गा बिक्री हुन्थ्यो यहाँ भन्नुहोस् त। म त्यहाँ के भन्छ भक्तपुरमा बस्छु, भक्तपुरमा आजभन्दा 12 वर्ष पहिला त्यहाँ 1 लाख 1.25 लाखसम्म 2 लाखसम्म आनामा जग्गा पाउँथ्यो। बाँसबारी त अझ भित्र छ, त्यहाँ कतिमा पाइराखेको होला, आजभन्दा 44 वर्ष पहिलाको कुरा गरौँ। अब त्यो सब विषयलाई उठाएर यो गरेर त्यो गरेर मतलब मान्छेलाई बोलाएर अनावश्यक दुःख दिने काम गरिएको थियो, त्यसमा कुनै दुईमत छैन। र त्यो दुःखलाई, त्यो समस्यालाई रोक्नको लागि अब भोलिको दिनमा अरूलाई उठाउने, फेरि अरूलाई उठाउने, मतलब यार यो त भएन नि। जबकि अहिले त प्रहरीले निकालिदियो नि, कति ठुलै प्रतिवेदन बनाएर हिजो अदालतमा मुद्दा पनि दर्ता भएको छ र त्यहाँ अब अदालतले के फैसला गर्छ, कसरी गर्छ त्यो हेर्नु बाँकी छ। अब त्यस्ता त्यस्ता विषयहरूलाई ढाकछोप गर्नको लागि अनावश्यक फन्डाहरू फालेर जुन हिसाबले गर्ने त्यो काम भइरहेको थियो त्यसलाई रोक्नको लागि स्वाभाविक रूपमा त्यसैलाई रोक्नको लागि काङ्ग्रेस एमाले गठबन्धन बनेको हो र त्यो रोक्यो पनि। जो आफै ठगी दिए, हिजोसम्म क्लिन चिट लिइरहेको थिए, यो गरिरहेको थिए, त्यो मान्छे आज थुनामा छ, भोलि पूर्वपक्षको लागि जान्छ, पर्सि सजाय भोग्तेर जान्छ नै। सम्पत्ति शुद्धिकरणले पनि निकाल्यो 27 करोड कति सम्पत्ति। त्यो सब अवस्था जुन छ, यो सब अवस्थालाई हेर्ने हो भने त्यो बेलाको हङ्गामालाई रोक्नको लागि नै यो सरकार बनेको हो भनेर भन्दा केही फरक पर्दैन।
तर त्यसैको प्रतिशोध रवी लामिछाने तपाईँले भन्नुभयो।
प्रतिशोध होइन यो, सुन्नु
अनि अर्को कुरा तपाईँले भनेका व्यक्तिहरूलाई सरकारले छानबिन नै गर्न नहुने एउटा प्रश्न उठेपछि त त्यो छानबिन भएर क्लियरिफाई हुनु त झन् ठिक भयो।
नै सुन्नु न, क्लियरिफाई कुन विषयमा? जस्तै अहिले म माथि आरोप लाग्छ कि मलाई तपाईँसँग मैले घुस खाएँ, त त्यसको एउटा अवधि हुन्छ नि। 44 वर्ष पहिला जुन बेला मतलब रवी लामिछाने जन्मेको पनि थिएन होला या जन्मेर 3-4 वर्षको रहेको होला, त्यो बेलामा त्यो के अवस्था थियो, कुन अवस्थामा त्यो मानौँ न बाँसबारीको जग्गा हस्तान्तरण भएको थियो, के भएको, त्यस्ता त्यस्ता विषयहरूलाई निकालेर अनि तपाईँको अनावश्यक रूपले फसाउन खोज्ने भरे एउटा कुरा के हो, मतलब ठिक छ 2 वर्ष 4 वर्ष 5 वर्ष 10 वर्ष 20 वर्ष ठिक, त्यो बेलामा त मानौँ कसैको जन्म पनि भएको थिएन धेरैको यहाँ। त्यो बेलामा के अवस्था थियो नेपालको? उहाँहरू एउटा कुरो, आजभन्दा 44 वर्ष पहिले कति रुपियाँ आना जग्गा बिक्री हुन्थ्यो यहाँ भन्नुहोस् त। म त्यहाँ के भन्छ भक्तपुरमा बस्छु, भक्तपुरमा आजभन्दा 12 वर्ष पहिला त्यहाँ 1 लाख 1.25 लाखसम्म 2 लाखसम्म आनामा जग्गा पाउँथ्यो। बाँसबारी त अझ भित्र छ, त्यहाँ कतिमा पाइराखेको होला आजभन्दा 44 वर्ष पहिलाको कुरा गरौँ। अब त्यो सब विषयलाई उठाएर यो गरेर त्यो गरेर मतलब मान्छेलाई बोलाएर अनावश्यक दुःख दिने काम गरिएको थियो, त्यसमा कुनै दुईमत छैन। र त्यो दुःखलाई, त्यो समस्यालाई रोक्नको लागि अब भोलिको दिनमा अरूलाई उठाउने, फेरि अरूलाई उठाउने, मतलब यार यो त भएन नि। जबकि आफै मान्छे सहकारीमा संलग्न छन्। अर्को कुरो तपाईँको सहकारी ठगीको जुन कुरा छ कि प्रतिशोध होइन। आज पुस 8 गते हो, हिजो पुस 7 गते अदालतमा मुद्दा दर्ता भयो र हिजोकै दिन एक वर्ष, ठिक एक वर्ष पहिला पुस 7 गते नै यो मुद्दा उजागर भएको थियो, जब एउटा आम जनताले पोखरामा रवी लामिछानेमाथि खोया प्रहार गरेको थियो, त्यो पुसै 7 गते थियो र ठ्याक्कै एक वर्ष, संयोग हेर्नुहोस् कस्तो हुन्छ, ठ्याक्कै एक वर्षपछि हिजो मुद्दा अदालतमा गएछ। भन्नुको अर्थ के हो भने त्यसमा कसैले प्रतिशोध साधेको होइन। जब जनजनबाट यो कुरा आउन थाल्यो त्यसपछि काङ्ग्रेसले छानबिन समितिको माग गर्यो, छानबिन समिति बन्यो, छानबिन समितिले दोषी ठहरायो, दोषी ठहरेपछि एरेस्ट गर्यो, एरेस्ट गरेपछि पुलिसले खोतल्दै जाँदा आफैले काटेको चेक धमाधम निस्किरहेछ। तपाईँले एउटा कुरो भन्छु, 3 महिना 7 गते उहाँले पार्टी खोल्नु भएछ, 79 को असार 7 गते उहाँले पार्टी खोल्नु भएछ र असार 12 गते पनि गोर्खा मिडिया नेटवर्कको आफै सिग्नेचर गरेर आफ्नै एकाउन्टमा पैसा ट्रान्सफर गरेको।
उहाँले त्यो भनिसक्नुभयो, मैले एकदमै एउटा विश्वास गर्दाखेरि चेक चाहिँ साइन गरेर ड्रयरमा राखेँ, त्यसपछि त्यहाँका कर्मचारी अथवा जीबी राईले नै हुनसक्छ म माथि यो षड्यन्त्रपूर्वक भयो, फसाइयो भन्ने कुरा त गरिसक्नुभयो त।
अब यस्तो छ, यसमा म अर्को तपाईँले एउटा कुरो भन्छु, फसाउन सकिन्छ, ठिक छ, उहाँले भनेको कुरालाई मैले धेरै त्यो नगरौँ। एउटा कुरो भन्नु, मतलब जीबी राईले रवी लामिछानेको चेक साइन गरेको चेकबाट पैसा त्यो गरेर फेरि रवी लामिछानेकै खातामा पठाइदिने होइन, त्यो एउटा कुन रोशनी गुरुङ थियो उनले पैसा हालिदिने होइन, रवी लामिछानेले त्यो पैसा आएपछि त्यो खर्च गर्ने होइन, र उनले भन्ने कि मलाई थाहा छैन, मलाई केही थाहा छैन, म साइन गरेर ड्रयरमा छोडेर जान्थेँ, त्यहाँबाट यस्तो भयो उस्तो भयो। त भाइ ड्रयरमा जानुहुन्थ्यो या कसैले पैसा तपाईँको खातामा हालिदियो तपाईँले थाहा छैन। जस्तै मेरो खाता छ मानौँ, मेरो खातामा कसैले 5 करोड रुपियाँ हालिदियो भने मलाई थाहा छैन भने त म के भन्छु कि त्यो हेर्दै हेर्दिनँ, हेरेपछि हेर्छु 5 करोड आयो, त्यो म खर्च गर्नुभन्दा पहिले त प्रहरीले जानकारी गराउँछु नि कि मेरो खातामा कसले पैसा हालिदियो हेरिदिनुहोस् एकचोटि, होइन? या आखिर म के त्यो 5 करोडको भोलि गएर एउटा फर्चुनर किनिहाल्छु, पर्सि एउटा घर किनिहाल्छु, होइन? किनेर मतलब पैसा सिधाइदिन्छु अनि भन्छु कि मलाई थाहा छैन, त्यो त हुँदैन नि। आखिर उहाँको जुन अहिलेको प्रतिवेदनमा जुन कैफियत देखिएको छ त्यसमा घर किनेको, गाडी किनेको, लगानी लगाएको यो सब कुरा त देखिँदैछ नि। त्यही हिसाबले प्रहरीले अनुसन्धान गर्दैछ। अर्को कुरो प्रतिशोध यसकारण पनि भन्न मिल्दैन कि प्रतिशोध भएको भए अदालतले 10 दिन 15 दिन 1 महिना 1.5 महिनामा छोडिदिन्थ्यो, तर अदालतमा न्यायाधीशले पनि त्यहाँ क्याफियत देखेरै मतलब यो म्याद थपिदिरहेछन् र प्रहरीले प्रतिवेदन बनाएर पेस गरेर। अर्को एउटा कुरो भन्छु, उहाँ जस्तै एउटा यता दुर्गा प्रसाई भन्ने छन्, दुर्गा प्रसाईले पनि एरेस्ट गर्यो केपी ओलीको फेक डकुमेन्ट बनाएको कारणले। तर अदालतलाई जब यो लाग्यो कि होइन यो केसमा यति दिन राख्न अलिकति गाह्रै छ भनेर ल उहाँले रिहा गरौँ भनेर रिहा हुनुभयो नि। आखिर प्रतिशोध रवि लामिछानेले त केपी ओलीलाई बाई भने हो, केपी ओलीले नै दुई दुईचोटि गृहमन्त्री बनाइदिएको हो के भन्छ रविलाई, होइन? तर रविले त कहिले केपी ओलीलाई फसाउने यताउता गर्ने त काम गर्नु भएन, होइन? अब यसरी 2 वर्षभित्र भयो भने त उसको धेरै कुराहरू निकालेर पैसा कमाउन सकिन्छ, घर किन्न सकिन्छ, गाडी घर किन्न सकिन्छ, गाडी किन्न सकिन्छ, होइन? परिवार सुन्नु न एउटा, अनि मैले उसलाई भने रवि दोषी छ कि निर्दोष छ? त होइन दाइ दोषी छ, एउटा उसकै एकदम समर्थक दोषी छ, प्रमाण मसँगै छ। जुन दिन रवि सामाजिक सञ्जालमा बिक्न छोड्छ त्यो दिन म नै उसको त्यो प्रमाणहरू लिएर अर्को नयाँ भिडियो बनाउँछु, जनता सामु ल्याउँछु। अब जनताले देख्न चाहेको हामीले देखाउने हो, पैसा कमाउने हो दाइ, मेरो के गल्ती छ भनेर उसले भन्यो। भनेको अवस्था यस्तो छ, होइन? त्यही भएर त्यो के हो त, त्यो छारातन्त्र हो नि। एउटा अनावश्यक कुरालाई देखाएर महिनाको 5 देखि 7 लाख रुपियाँसम्म मानव सामाजिक सञ्जाल फेसबुक र युट्युबबाट कोही कमाइरहेछ, जो विषय नै होइन त्यो विषयलाई उजागर गरेर त्यो छारातन्त्रलाई रोक्नुपर्छ कि स्वतन्त्रतालाई होइन, छारातन्त्रलाई रोक्नु पर्यो।
तर तपाईँले जति नै सरकारको बचाउ गरे पनि आम नागरिकले त सरकार भएको प्रत्याभूति नै गर्न पाएनौँ, अनुभव महसुसै भएन भन्ने छ क्या।
अब होइन, अब त्यसमा हजुरले सुन्नु न, त्यसमा तपाईँले कसलाई आम नागरिक भन्नुहुन्छ त्यो मलाई थाहा छैन। अब त्यो सोसल मिडियामा
सोसल मिडियामा मात्र होइन, सरकारले जुन किसिमले डेलिभरी दिनुपर्ने थियो त्यो डेलिभरी जनताले पाएन कि।
त्यो होइन, मैले
अहिले महँगी हेर्नुहोस्, जनताको बिहानदेखि बेलुकी के खाउँ भन्ने अवस्था छ, छाक टार्नै गाह्रो भइसक्यो भन्ने छ, महँगीले यति धेरै आकाश छोइसक्यो, युवाहरूमा एउटा किसिमको देशमा बस्नुपर्छ भन्ने भावना विकास नै हुन सकेन।
यस्तो छ, सुन्नु न, भावना विकास युवाले पनि गर्नुपर्छ।
यो त सरकारले,
जस्तो त्यो प्रधानमन्त्री केपी ओलीले
त्यसको लागि त सरकारले एउटा बाटो त बनाइदिनु पर्यो नि त।
नै बाटो बनाइदिनु, सुन्नु न, म तपाईँलाई
यहाँ उद्योग कल कारखानाको कुरै बहसै छैन, सरकारको दुई तिहाईको सरकार अहिले त जे पनि चाहेको गर्न सक्ने अवस्था हो नि त। उद्योग कल कारखाना खोल्ने, रोजगारी सिर्जना गर्ने सरकारको ध्यान नै पुगेन क्या।
यस्तो नै सरकारले सुन्नु,
अनि त्यो नभइसकेपछि युवा कसरी बस्छ देशमा, ल भन्नुहोस् न।
सरकारले गर्ने काम गरिरहेछ, गर्दै गरेन हुँदै भएन, मैले सुरुमै भने गर्दै गरेन हुँदै भएन भने छैन, अपेक्षा अनुसारको भएको छैन त्यो म पनि भन्छु। तर जुन युवा विदेशी नै यो एउटा माइन्डसेट छ सबैको, मतलब एउटा कुरो भन्छु, एसएलसी पास गरेपछि ल आइएससी गर्छु विदेश गइहाल्छु, यो गर्छु विदेश गइहाल्छु, यो गर्छु विदेश गइहाल्छु। अब त्यो माइन्डसेटलाई रोक्न सकिन्न। नभए म तपाईँलाई अहिले एउटा कुरा भन्छु, त्यो हिजो अस्ति मैले पनि यो एनपिएल अहिले सुरु भएछ, अहिले त युवाको भविष्य क्रिकेटमा पनि छ, पहिला त्यसको तयारी त गर्नु पर्यो नि। आखिर माइन्डै सेट लिएर जन्मिने कि म विदेश जान्छु त त्यो होइन। एउटा म हाम्रै गाउँतिर दुई चारजना युवाहरूले एउटा फारम खोलेर महिनाको लाखौँ रुपियाँ कमाइराख्नु भएको छ, रोयल लाइफ बाँचिराख्नु भएको छ, होइन? त त्यो पनि गर्न सक्नु। तपाईँ विदेशमा गएर त्यो के भन्छ कप धुने, यहाँ चाहिँ तपाईँको आमा बुवाले भनिदिनु भयो कि ल बाबु आज आफै खाना राखेर खाइहाल न, त त्यसमा तपाईँहरूलाई अप्ठ्यारो हुन्छ। मतलब तपाईँहरूले भन्दा त्यो युवा जुन युवाको तपाईँ कुरा गर्दै हुनुहुन्छ उनीहरूलाई अब विदेशमा गएर त्यही अरूले खाएको जुठो माझ्न एकदम मजा छ, पैसा कमाएको छ, पैसा पठाएको छ त मजा छ। त यो जुन माइन्ड सेट छ यसमा गभर्मेन्टले पनि अलिकति पहल गर्नु पर्थ्यो र युवाहरू स्वयं पनि। अब तपाईँले अर्को एउटा कुरो, हाम्रै सर्लाहीमा म अस्ति मात्रै गएको थिएँ, एउटा डाँडा छ माथि, होइन? त्यो डाँडालाई यदि युवाहरूले नै त्यसमा काम गर्न सक्यो भने त्यो ठाउँमा महिनाको लाखौँ रुपियाँ कमाउन सक्छ। तर कसैको ध्यानै छैन, त्यो जानै सक्दैन, त्यहाँसम्म पुग्नै सक्दैन, त्यो डाँडा हो भनिदिन्छ। अनि विदेशमा गएर त्यो के भन्छ यहाँ साउजी बनेर बस्दैन, विदेशमा गएर वेटर बनेर काम गर्नु उनीहरूलाई सजिलो छ। अब यो माइन्ड सेटलाई कसैले पनि चेन्ज गर्न सक्दैन, कुनै पनि देश कुनै पनि। अब तपाईँ भन्नुहुन्छ हाम्रो युवा जान्छ, इन्डिया त त्यति मतलब एउटा त्यो देश हो, के भन्छ विकसित मतलब विकासोन्मुख देश छ नि अहिले भारत, चौथो शक्ति बन्यो, त्यहाँका युपी बिहारका मान्छेहरू नेपालमा आएर तरकारी फलफुल बेचेर महिनाको लाखौँ कमाएर ठुल्ठुला भवन बनाएको छ कि छैन? तपाईँ एकचोटि अध्ययन गर्नुहोस्, रिसर्च गर्नुहोस् यो विषयमा। त्यहाँका हजारौँ लाखौँ मान्छे अहिले नेपालमा काम गर्छन्, जो कि तरकारी बेच्छन्, जो कि फलफुल बेच्छन् या कबारीको काम गर्छन्। उनीहरूले यहाँ आएर यहाँको पैसा लगेर बनारसमा, के भन्छ लखनऊमा या कहीँ पनि बिहारमा तपाईँको आफ्नो छोराछोरीलाई पढाउन सफल छन्, के भन्छ घर बनाउन सफल छन्। तर हामी यहाँको युवा, हामीलाई त्यो काम गर्न अप्ठ्यारो लाग्छ, हामी त्यो काम गर्दैनौँ। अब त्यही काम विदेशमा फेरि गएर गरिरहेछौँ। भनेको के छ भने यो माइन्ड सेट हो। यो माइन्ड सेटलाई कसैले पनि कहिले पनि कुनै पनि युगमा पनि परिवर्तन गर्न सक्ने अवस्था म देख्दिनँ।
हजुर, अब हामी तपाईँकै प्रदेशतिर जाउँ।
हस्,
अब यहाँको प्रदेशमा घुमाउँ मधेस बुझौँ मधेस भन्ने अभियान, त्यसको संयोजक पनि तपाईँ।
म संयोजक
मधेस कस्तो छ थोरै भनिदिनुहोस् न।
नै। मधेस अहिलेको मतलब भन्ने हो भने सङ्घीयता जुन सङ्घीयता आयो, सात प्रदेश भन्यो, त्यो सङ्घीयताको जननी मधेसै हो। मधेस धेरै राम्रो ठाउँ छ। मधेसमा जस्तै अहिले भर्खरै बाराको गढीमाई महागढीमाई मेला सम्पन्न भयो बारामा, जनकपुरमा त्यो के भन्छ विवाह पञ्चमी सम्पन्न भयो। यस्ता यस्ता जुन धार्मिक त्यो विषयहरू छ, त्यो सिराहाको सहलेसमा अहिले अब यो वैशाख 1 गते ठुलै मेला लाग्छ। त मधेसमा तपाईँको सप्तरीको छिन्मस्ता भगवती हुनुहुन्छ, त्यस्तो कोशी ब्रिज पनि यता पनि छ उता पनि छ, एकमा पनि दुईमा पनि। त यो छ, यस्ता यस्ता विषयहरू त्यहाँ धेरै छन्। त्यहाँ घुम्ने मतलब गएर इन्टरटेन गर्न सक्ने धेरै ठाउँहरू छ र त्यही ठाउँहरूलाई एक्सप्लोर गर्नको लागि, त्यही ठाउँहरूलाई काठमाडौँको मान्छेलाई, लमजुङको मान्छेलाई या देश विदेशका मान्छेलाई कसरी त्यो कुराहरूलाई बुझाउन सकिन्छ। मधेस पनि एउटा घुम्ने ठाउँ हो, मधेस पनि एउटा बुझ्ने ठाउँ हो। मधेसमा घुम्यो भने अझ रमाइलो हुन सक्छ भन्ने कुरो यही बुझाउनको लागि प्रदेश सरकारले भर्खरै यो घुमौँ मधेस बुझौँ मधेसको नारासहित पर्यटन प्रवर्धन गर्ने गरी मलाई जिम्मेवारी दिनुभएको छ र म त्यसमा लागि पनि रहेको छु। अझ अब अलिकति कामहरू हुन बाँकी छ, त्यो कामहरू सिद्धिएपछि त्यसको एउटा राम्रो के भन्छ सिस्टम बनाएर हामी अगाडि बढ्ने अवस्थामा छौँ।
कतिको सम्भावना छ पर्यटनको? यहाँले चाहिँ अब संयोजक भइरहँदा अध्ययन पनि गर्नुभएको छ होला, अन्तको पर्यटकीय क्षेत्रहरूसँग पनि कम्पेयर पनि गर्नुभएको छ होला।
म पहिलादेखि पनि पर्यटनसँग नजिकै रहेर काम गरेको मान्छे हो। मैले के बुझाएको छु भने मधेसमा काम गर्न सक्यो भने पर्यटनमा ठुलो सम्भावना छ। म मधेसकै मात्रै भन्दिनँ, म नेपालकै कुरा भन्छु। म कहिलेकाहीँ कतै कतै भनी पनि राख्छु कि अरू केही गर्नु पर्दैन, नेपाललाई हिन्दू राष्ट्र घोषणा गरेर यहाँका जुन धार्मिक स्थलहरू छ तिनीहरूलाई भारतको अरू स्टेटमा पनि म भन्दिनँ, एउटा साउथतिर गएर अलिकति प्रचार प्रसार गरिदियो राम्ररी भनेको जति डोनेसन आजको दिनमा त्यो के भन्छ कुनै विदेशीहरूले दिइरहेछ त्योभन्दा कयौँ गुणा पैसा त्यो पर्यटन क्षेत्रबाट नेपालले प्राप्त गर्न सक्छ। कसैको गुलामी पनि गर्नु पर्दैन, कसैको धम्की पनि सहनु पर्दैन। तर अब हाम्रा नेताहरूको के छ त्यो मलाई थाहा छैन। पर्यटनमा मधेस मात्रै होइन, म नेपाललाई नै एकदम अगाडि देख्छु। यदि काम गर्न सक्यो भने, पर्यटनमा लगानी लगाउन सक्यो भने पर्यटनबाट नै नेपालको मतलब भनौँ न एउटा बजेट पनि निर्माण गर्न सकिन्छ र देशलाई धेरै सबल समृद्ध बनाउन सकिन्छ भन्ने मलाई लाग्छ व्यक्तिगत रूपमा। त्यसमा मधेस होस्, पहाड होस्, हिमाल होस्, जहाँ पनि सुदूरपश्चिम होस् चाहे कोशी होस्, मतलब सबलाई जोडेर हामी अगाडि बढ्न सक्छौँ पर्यटन क्षेत्रमा।
हुन्छ, हाम्रो तर्फबाट यहाँलाई यो अभियानलाई पनि शुभकामना।
धन्यवाद,
हुन्छ, समय दिनुभयो, फेरि पनि धन्यवाद दिएँ यहाँलाई।
धन्यवाद।
तपाईँलाई यो कुराकानी कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया कमेन्ट गर्नुहोला भन्दै कार्यक्रम हेरेर साथ दिने तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।